हेलो नमस्ते डियर बीबीएस थर्ड इयर स्टुडेन्टहरू, के छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, सबैजनाले राम्ररी प्रिपेरेसन गरिराख्नु भएको छ होला। किन भन्दाखेरि तपाईँहरूको इक्जाम धेरै नजिक आइसकेको, सबैजनालाई धेरै जस्तो बीबीएस थर्ड इयरको स्टुडेन्टहरूलाई मनै मनदेखि डर लागिरहेको होला, अब कसरी चाहिँ पास गर्ने, इक्जाम त आइसक्यो, अहिलेसम्म पढेको पनि छैन, एकदम धेरै डर लागिरहेको होला, चिन्ता लागिरहेको होला, जबको कारणले गर्दाखेरि पढ्न नपाइरहेको होला, चाहेर पनि मेरो अनलाइन क्लास बस्न नपाइरहेको होला। कतिजनाले हामीसँग चाहिँ अनलाइन क्लासको लागि ग्रुपमा आउनु भएर पनि जोइन गर्नु पाइरहेको छैन। कतिको जबले गर्दाखेरि प्रेसर, कतिको आफ्नो बिजनेसले गर्दाखेरि प्रेसर, फ्यामिली प्रेसर को कारणले गर्दाखेरि यो ब्याचलर थर्ड इयर चाहिँ तपाईँहरूको स्किप हुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ don't skip है, राम्रो तरिकाले थोरै दिन मात्रै मिहिनेत गऱ्यो भने, जम्मा 2 दिन 3 दिन मात्रै मिहिनेत गऱ्यो भने हजुरहरूले ब्याचलर थर्ड इयरको फाइनेन्समा चाहिँ राम्रो भन्दा पनि राम्रो पास मात्र होइन, एकदम राम्रो मार्क्स लिएर आउन सक्नुहुन्छ। अब कुन कुन पढ्यो भने चाहिँ एकदम राम्रो मार्क्स आउँछ त भन्ने कुराहरू मेरो यो भिडियो लास्टसम्म हेर्नुहोला। लास्टमा म तपाईँहरूलाई एउटा आइडिया पनि दिएर जान्छु जुन चाहिँ तपाईँहरूको लागि बीबीएस थर्ड इयर जो स्टुडेन्टले हेरिरहनु भएको छ एकदम इम्पोर्टेन्ट हुनेछ लास्टमा है। अब सुन्नुहोस् त, हाम्रो यो how to pass BBS third year finance भनेर राखेको छु मैले। अब बीबीएस थर्ड इयर फाइनेन्समा पास हुनको लागि तपाईँले आश गर्नको लागि के पढ्नु पऱ्यो त, कतिवटा कुराहरू पढ्नु पऱ्यो, कतिवटा च्याप्टरहरू पढ्यो भने पास हुने हो भनेर हेर्नको लागि हाम्रो फुल मार्क्स 100 मार्क्सको रहेको छ र पास मार्क्स चाहिँ 35 मार्क्सको रहेको छ। अब हेरौँ त, ओन्ली पास आइडिया भनेर मैले लेखेको छु, पास मात्रै आइडियाको भनेर लेखेको छु। खासमा यहाँ पास बाहेक धेरै मार्क्स आउने कुराहरू पनि छ। हेर त, 15 15 30 40 50 60, अझ बढी 60, यसबाट अझ बढी पनि आउन सक्छ है। 2 2 मार्क्सको गर्दाखेरि 70 मार्क्सको कभर हुन्छ। र धेरै जस्तो स्टुडेन्टले पहिल्यैदेखि पढेको स्टुडेन्टले चाहिँ सबै पढ्नु, जम्मा 9वटा युनिट छ, युनिट 1देखि लिएर सबै युनिट पढ्नु। तपाईँहरू पास मात्रै हुनुको लागि अझ युनिट 1 पनि पढ्नु ल, युनिट 1 पनि, युनिट 1 फाइनेन्स पढेपछि यो उसको फाइनेन्सहरू, deposit financial institutions, non deposit financial institutions भन्ने कुराहरू हामीले पढ्नुपर्छ कि पर्दैन। युनिट 1 पनि फाइनेन्स पढिसकेपछि फाइनेन्सको इन्ट्रोडक्सन चाहिँ पढ्नै पर्ने हुन्छ है। युनिट 1 पनि इन्ट्रोडक्सन्स पनि पढ्नु ल, इन्ट्रोडक्सन्स यो पनि पढ्नु न, युनिट 1 पनि। यहाँबाट तपाईँको 2 र 10 मार्क्स जति आउँछ, 12 मार्क्स जति आउँछ। हेर्नुहोस् त, पास मात्रै हुनुको लागि हामीले के के पढ्ने त, युनिट 1बाट थोरै थ्योरी पढ्ने, इक्जामको अघिल्लो दिन थोरै थ्योरी पढ्ने युनिट 1बाट, जहाँ चाहिँ तपाईँको 2 मार्क्सको लागि मजाले पढे जाने, थोरै मेरै मात्रै नोट पढे नै हुन्छ। तपाईँहरूले नोटको लागि के गर्नु पऱ्यो, हाम्रो गजबको ट्युसन सेन्टरको इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्नु पऱ्यो है नोटको लागि। अझ अथवा तपाईँहरूसँग नोट छ भने हामीले चाहिँ नोट इङ्ग्लिस नेपाली दुवैबाट चाहिँ हालिदिएको छौँ, बनाइदिएको छौँ त्यो पिडिएफहरू। तपाईँहरूलाई पढाउनको लागि चाहिँ गजबको ट्युसन सेन्टर इन्स्टाग्राम अथवा गजबको इन्स्टिट्युट फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको 12 मार्क्स, 12 मार्क्समा तपाईँले केही नल्याए पनि कम्तीमा पनि 8 मार्क्स जति ल्याउनु पऱ्यो, दुवै गरेर 8 मार्क्स जति ल्याउनु पऱ्यो, अथवा केही नभए पनि 6 मार्क्स जति ल्याउनु पऱ्यो। अब सुन्नुहोस् त, युनिट 2 यो 15 मार्क्सको र 2 मार्क्सको गरेर 15 16 17 मार्क्सको आउँछ। यसमा धेरैजना स्टुडेन्टलाई चाहिँ के कन्फ्युज हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले के हेरेर जानु भन्दाखेरि फोरकास्टिङ, इन्ट्रेस्ट रेट फोरकास्टिङ भएको हुन्छ हो, यो इयरको अर्को इयरको फोरकास्ट भएको हुन्छ, बिगिनिङदेखि सुरु भएको हुन्छ, के अरे नेक्स्ट इयर फ्रम now भनेको हुन्छ हो। योवाला चाहिँ हामीले पढेर जानु होला। Unit 2 financial instrument and interest rate मैले मजाले डिस्क्राइब गरेर युनिट 2को मात्रै किन भने 3 4वटा 5वटा 6वटा जति हामीले भिडियो हालेको छौँ युनिट 2को। युनिट 2को चाहिँ तपाईँहरूले हेरेर जानु पऱ्यो। युनिट 2को चाहिँ मजाले पढेर जानु पऱ्यो। यहाँ चाहिँ न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ, अलिकति 2-3वटा फर्मुलाहरू चाहिँ छ है यसमा, तपाईँहरूले 2-3वटा फर्मुलाहरू चाहिँ पढ्नुपर्छ। त्यो 2-3वटा फर्मुलाहरू अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर दोहोरिरहने हो, त्यही भएर यो युनिट 2 चाहिँ पढ्नु पऱ्यो। त्यसपछि जब तपाईँले नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्स पढ्नुहुन्छ, नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्स 10 2 12 marks आउँछ, यहाँ 15 16 मार्क्सको जति आउँछ। तपाईँहरू यो पढिसकेपछि प्राइमेरी मार्केट अपरेसनलाई हेल्प गर्छ। प्राइमेरी मार्केट अपरेसन पढिसके secondary market operations, secondary market त केही पनि छैन, प्राइमेरी मार्केट पनि केही छैन हो, एनएबी निकाल्ने हो। प्राइमेरी मार्केटमा पनि फन्ड टु बी रेज निकाल्नु पर्यो हो। अनि त्यसपछि एउटा सेयर किन्दाखेरि कति रुपियाँ लाग्छ, एउटा सेयर किन्नलाई कति राइट लाग्छ भन्ने कुराहरू निकाल्नु पऱ्यो, ह्यासट्याग निकाल्नु पऱ्यो। प्राइमेरी मार्केट अपरेसन्सको पनि मैले भिडियो हालिदिएको छु। सेकेन्डरी मार्केट अपरेसन त झनै सजिलो छ, माथि नै दिइरहेको हुन्छ। तपाईँहरूको के अरे पी रेसियो निकाल्नको लागि क्लोज प्राइस दिइरहेको हुन्छ तपाईँको, त्यसपछि डिभिडेन्ड यिल्ड दिइरहेको हुन्छ, यसले के रिप्रेजेन्ट गर्छ, 52 विकको हाएस्ट र लोएस्ट कति हुन्छ भन्ने कुरा सेकेन्डरी मार्केटमा छ। र युनिट लास्ट युनिटमा रहेको छ exchange rate, foreign reserve and BOP। यो जस्तो सजिलो त कुनै छैन, घटाउँदै राख्ने।
घटाउँदै राख्ने, घटाउँदै राख्ने। यसको नि क्वेसन्समा एन्सर हुन्छ, यसको नि क्वेसनमा एन्सर हुन्छ, घटाउँदै राख्ने। यिनीहरूको नि तपाईँहरूले थोरै थोरै फर्मुला चाहिँ एक दुईवटा म्याक्सिमम् यसमा पाँचवटा तिनवटा जति फर्मुला पढे पुग्छ है, तिनवटा अथवा चारवटा जति फर्मुला पढ्नु पऱ्यो। यसमा त फर्मुलै छैन भने नि भयो, माथिको हेर्दै राख्ने, तर हेर्न राख्न चाहिँ जान्नु पऱ्यो, हेर्न राख्नलाई चाहिँ जान्नु पऱ्यो। यसमा चाहिँ के गर्नु पऱ्यो त, हेर्नलाई राख्न चाहिँ जान्नु पऱ्यो है। क्वेसनले हेर्न गुड्स एन्ड सर्भिसेस आएको हुन्छ, गुड्स एन्ड सर्भिसेसलाई घटाउँदै राख्ने, नेट मात्रै निकाल्ने हो कि नेट कति भयो भनेर निकाल्ने मात्रै हो। यसमा पनि माथि हेर्ने राख्ने, माथि जे भनेछ त्यही, जे भनेछ त्यही। एउटा मात्रै भिडियो हेरे पुग्यो कि यसको लागि एक दुईवटा मात्रै। अनि प्राइमेरी मार्केट अपरेसनको लागि दुई तिनवटा भ्यालु अफ राइट फर्मुलाहरू पढेर जानु होला, दुई तिनवटा चारवटा जति फर्मुला भए पुग्छ। अनि नन डिपोजिटरीको लागि चाहिँ तपाईँले चारवटा फर्मुला भए पुग्छ। इन्ट्रेस्ट रेटको लागि तपाईँले पाँचवटा जति फर्मुला भए पुग्छ। यतिवटा फर्मुला चार चार कति आठ, आठ नौ दस, अनि त्यसपछि 13वटा फर्मुला तपाईँहरूले 13वटा म्याक्सिमम् 15वटा फर्मुला पढ्नुभयो भने चाहिँ तपाईँहरूको कति मार्क्स गेन भयो त, 15वटा फर्मुला पढ्नुभयो भने चाहिँ एकदम धेरै मार्क्स गेन भयो, पास मात्र होइन एकदम धेरै राम्रो मार्क्स आयो। तपाईँले 90 कटाउनुको लागि चाहिँ युनिट 1 देखि सबै हेर्नुपर्छ है, युनिट 1 देखि थ्योरीदेखि लिएर यिनीहरूको पनि थ्योरी हुन्छ नि, मजाले हेर्नुपर्छ ल, ठिक छ। यसरी चाहिँ तपाईँहरूसँग योहरू भिडियोहरू मैले बनाएर हाम्रो गजबको ट्युसन सेन्टर चाहिँ गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा छ, त्यहाँको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, सुरुदेखि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि नोटको लागि चाहिँ तपाईँले हामीलाई यहाँ इन्स्टाग्राममा फलो गरी हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यसै गरिकन चाहिँ बिबिएस थर्ड इयरको अहिलेदेखि नै तपाईँहरूको लागि शुभकामना, राम्रो तरिकाले इक्जाम दिनुहोला, बोर्ड इक्जामको लागि क्र्याक गर्नको लागि राम्रो तरिकाले पढ्नुहोला। किन भन्दाखेरि फाइनेन्समा चाहिँ फाइनेन्स हो मार्क्स गेन गर्ने, फाइनेन्समा जति धेरै मार्क्स ल्याउनु सक्यो त्यति धेरै तपाईँको स्कोर पर्सेन्टेज बढ्ने हो। त्यही भएर 90 एबभ कटाउनुको लागि चाहिँ तपाईँले आजैदेखि पढ्नु होला है। यति मात्रै ल्याउनको लागि त तपाईँले एक हप्ता मात्रै पढे नै पुग्छ, एक हप्ता पनि पढ्नु पर्दैन यतिको लागि, मजाले एक हप्ता मात्रै पढे पनि पुग्छ है। अनि जसले फाइनेन्स अलिकति पढिराख्नु भएको छ उहाँले चाहिँ ट्याक्सको लागि अलिकति टाइम दिँदै गर्नु होला है, ट्याक्सको लागि टाइम दिँदै गर्नु होला। म यसै गरिकन ट्याक्समा कसरी कति ल्याए पास हुने, कुन कुन पढ्यो भने पास हुन्छ, त्यसपछि लमा कुन कुन पढ्यो भने पास हुन्छ, पास मात्र हुनको लागि के के पढ्नुपर्छ भन्ने कुराहरू राखिदिन्छु। अब तपाईँलाई हेर्नु त, तपाईँले एकैचोटि युनिट 2 पढ्नु सकेन भने 4 6 7 9 पढ्नु, त्यसपछि 1 पढ्नु, त्यसपछि युनिट 2 पढ्नु न, त्यसरी गर्नु न। पहिला न्युमेरिकलको लागि चाहिँ पहिला फर्मुलाहरू लेख्नु अनि अलिकति रट्टा गर्नु, त्यसपछि त्यसलाई चाहिँ एप्लाई गरिहाल्नु त नआउने भन्ने कुरै छैन है त। ल हस् त, धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि हामीले यस्तै यस्तै भिडियोहरू तपाईँहरू अब फोर्थ इयर जानुहुन्छ, फोर्थ इयरको लागि, त्यसपछि तपाईँहरूको भाइ बहिनीको लागि पनि हेल्प हुनको लागि चाहिँ यो भिडियो तपाईँको आफ्नो कलेजको ग्रुपमा पनि सेयर गरिदिन सक्नुहुन्छ है त। Thank you so much.